Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas. Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro. Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 E को ई द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। विगत एपिसोडहरूमा जस्तै हामीले यो आजको एपिसोडमा पनि एकजना अतिथिलाई निम्ताइसकेका छौँ। लायन्सको नेपालमा भइरहेका विभिन्न गतिविधिहरू र इन्टरनेसनलमा लायन्सले गरेका विभिन्न मेम्बरसिप, सर्भिस र लिडरसिप सम्बन्धी चर्चा परिचर्चा गर्नको लागि आज पनि हामी तयार भइसकेका छौँ र आजको यो एपिसोडमा अतिथिको रूपमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ डिस्ट्रिक्ट 325 E का जोन चेयरपर्सन लायन नवीन बज्र लामा PMJF sir हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
म ठिकै छु।
सरको दिनचर्या कसरी बितिरहेछ एज अ लायन अथवा चाहिँ एज अ जोन चेयरपर्सन कसरी दिनचर्या बितिरहेछ सरको?
धन्यवाद राजन सर क्वेसनको लागि। दिनचर्या भन्नाले अब म एज अ लायन त जहिले पनि सेवा, सर्भिस र हाम्रो कार्यक्रमतिर जाने र त्यहाँको अनेक वातावरण, त्यहाँ हुने कार्यहरू गर्ने अनि त्यसरी इन्टरेक्ट गर्दै र आफ्नो यता पर्सनल लाइफ पनि त्यसलाई ब्यालेन्स गर्दै यसरी नै गइरहेछ।
हजुर हजुर। सरको लायनिजमको यात्रा कहिलेबाट कसरी सुरु भयो र आजसम्म कुन कुन पोस्टमा रहेर काम गर्नुभयो, त्यसको केही अनुभव सरले सुनाइदिनु न।
यो कुरा सन् 2021मा हाम्रो लायन सूर्यबहादुर लोप्चन हुनुहुन्छ, उहाँ चाहिँ मेरो पारिवारिक सम्बन्ध पनि भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अब मेरो दाइ भनौँ।
हजुर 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 हजुर
उहाँले मलाई आएर एउटा लायन्स भन्ने संस्था छ र त्यो संस्थामा लाग्नुभयो भने सामाजिक सेवा लगायत विभिन्न किसिमको आफ्नो व्यक्तित्व, लिडरसिपतिर अनेक किसिमको त्यहाँ कार्यहरू हुने भएकोले तपाईँ पनि आउनुहोस्, तपाईँ पनि एउटा समाजमा काम गरिरहेको मान्छे भनेर निम्ताउनु भयो।
हजुर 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 हजुर
र त्यसरी नै गरेर म एक दिन यस्तै लायन्सको साथीहरूसँग बसेँ र उहाँले एउटा क्लब खोल्ने भन्नुभयो।
हजुर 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 हो हो चार्टर प्रेसिडेन्ट हुनुभयो।
त्यसरी नै अनि हामीले अगाडि म चार्टर प्रेसिडेन्ट पछि भएँ।
हजुर हजुर
पहिला सुरु चाहिँ म त्यहाँको सेकेन्ड भाइस प्रेसिडेन्ट भएर आएँ।
हजुर
त्यसपछि आएर मैले अब रिसेन्टली सन् 2023 रिसेन्टली नै मैले चाहिँ एउटा आफ्नै क्लब खोलेर चार्टर प्रेसिडेन्ट भएको।
हजुर हजुर हजुर। अब तपाईँ 21मा लायन्समा लाग्नु भएको, यो अहिले भर्खर लायनिस्टिक इयर 24-25 हुँदैछ होइन? एज अ जोन चेयरपर्सन काम गरिरहनु भएको छ। जुन यहाँले गत वर्ष यो लिडरसिप मेडल र प्रेसिडेन्सियल मेडल जुन क्लब 5वटा आफैले स्पोन्सर गरेर खोलेर चाहिँ जुन एउटा रेकर्ड राख्नुभयो होइन, यो जोस जाँगर कहाँबाट आयो सर? कसरी प्रेरणा मिल्यो सरलाई?
अब यसको लागि म हजुरलाई चाहिँ 2018 साल तिरको एउटा हाम्रो जुन भूकम्प गएको बेलातिरको एउटा दृश्य मैले एउटा समाचारमा देखेको थिएँ, 72 साल समथिङ, जुन बेला चाहिँ हाम्रो लायन अनन्त प्रसाद भेटवाल सर चाहिँ डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो।
हजुर हजुर 72 सालको भूकम्प। हजुर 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 हजुर
त्यति बेला मैले समाचारहरूमा हेरिरहेँ, कोही पहेँलो ज्याकेट लगाएका व्यक्तिहरू चाहिँ अनन्त प्रसाद भेटवाल भन्ने व्यक्ति नै भनौँ न, उहाँको तस्बिरहरू, उहाँले चाहिँ बोरा, चामलको बोरा बोकेर प्लस यता हाम्रो चाहिने जो जसलाई चाहिएको छ त्यो व्यक्तिहरूलाई चाहिँ त्यो खाद्यान्नदेखि लिएर दुनियाँ त्यहाँ पुऱ्याएको देखेँ, समाचारहरू देखिरहेको थिएँ।
हजुर हजुर हो हजुर हो ओके हजुर हो हजुर हो हो
त्यसबाट म प्रेरित भइरहेको थिएँ र मैले के गर्न सक्छु कि लायन्समा, अथवा लायन्स भनेको के हो, मलाई पनि जिज्ञासा जागिरहेको थियो त्यति बेला।
हजुर हजुर हजुर
त्यसै गरी त्यही मैले अघिको भनिहालेँ, त्यो 2021मा जब मलाई लायन्समा यसरी आउन सक्नुहुन्छ भनेपछि चाहिँ मैले यसरी आएँ र आएपछि मैले लायन्स क्लब अफ काठमाडौँ नवबुद्धबाट यात्रा सुरु गरेँ हुँ यो लायन्सको।
हजुर हो हजुर हजुर हो हजुर हजुर ओके हजुर
अनि त्यो गरिरहँदाखेरि मलाई पहिल्यैदेखि म एसएलसीदेखि नै मैले चाहिँ रेउकाई जस्तो संस्थाहरूमा लागेर र पछि गएर म चाहिँ बौद्ध ज्ञानगुठी जस्तो संस्थाहरूमा लागेको भएर त्यो समाजसेवामा चाहिँ मेरो पहिलादेखि नै आफ्नो एउटा दिलचस्पी थियो।
हजुर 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 हो हजुर हो दिलचस्पी थियो। हो हो
र त्यो अहिले लायन्समा आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति संस्थागत, अलिकति चाहिँ तपाईँको तलमाथि नहुने एउटा संस्थागत हिसाबको समाजसेवा सेवा सेवी संस्था देखेपछि चाहिँ मैले त्यसमा चाहिँ अलिकति प्रेरित भएर मैले चाहिँ आफूलाई आफूलाई अगाडि बढाउँदै गएँ।
हजुर हजुर हो हो हजुर हजुर हो हजुर।
हजुर,
अब यो विशेष गरी तपाईँको लायनिजममा विभिन्न पदवीहरू होइन अथवा अवार्ड इवार्डहरू पाइरहँदाखेरि यो यति छोटो समयमा प्रेसिडेन्सियल र लिडरसिप मेडल पाउने थोरै मान्छेहरूको भिडमा यहाँ पनि पर्नु भएको छ। सरको जुन त्यो लायनिजमप्रतिको एउटा अहोभाव, रेस्पेक्ट होइन अथवा समर्पणको लागि हामी एकदम सल्युट पनि गर्न चाहन्छौँ सर।
thank you,
र यो जुन सेवा गर्ने कुराहरू चाहिँ यहाँको अझै योले भनौँ न धेरै लामो यात्रासम्म जाओस्, धेरै पीडितहरूले अथवा चाहिँ निडी पिपलहरूले अझै त्यो सेवाका सुखहरू अथवा सेवाहरू चाहिँ तपाईँको हातबाट पाओस् भन्ने हामी कामना पनि गर्छौँ होइन।
धन्यवाद सर।
र एज अ जोन चेयरपर्सन भने चाहिँ विशेष गरी असिस्टेन्ट टु the governor पनि भन्छौँ हामी होइन।
हजुर हजुर,
योपालि तपाईँले जोन चेयरपर्सन भइसकेपछि जुन जुलाई 1बाट स्टार्ट भयो, के के काम चाहिँ तपाईँले गरिसक्नु भएको छ होइन? र अब योपालिको हाम्रो रेकर्ड ब्रेकिङ डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन रामशरण बस्नेत PMGF हुनुहुन्छ र यो उहाँको र हाम्रो डिस्ट्रिक्टको टार्गेटहरू पुरा गर्नलाई यहाँले के के योजना बनाउनु भएको छ, योपालि के के काम गरिसक्नु भएको छ र अबको योजनाहरू के के छ त्यो एउटा सुनाइदिनु हजुर।
एक्ज्याक्टली। अब यसमा यस्तो छ, म अलिकति पछाडि लान चाहन्छु यसलाई।
हजुर हजुर
मैले जब यो प्रेसिडेन्सियल मेडल भनेर एउटा तिनवटा क्लब खोलेपछि प्रेसिडेन्सियल मेडल पाउने भन्ने कुरा एउटा आयो।
हजुर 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 हो
धेरै मेरा क्लबका साथीहरूले चाहिँ यसको बारेमा अलिकति मलाई पोजिटिभ अनि नेगेटिभ फिडब्याक दुवै दिए, जसले चाहिँ उहाँहरूले चाहिँ मेरै उन्नति प्रगतिको लागि जुन सजेसन दिनुभएको थियो त्यसमा चाहिँ कसै कसैले नेगेटिभ पनि दिए, कसैले पोजिटिभ पनि दिए।
हो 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 हजुर हो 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 एकदम
तर मैले चाहिँ के गरेको थिएँ भने त्यति बेला अब तपाईँको यो यस विकेन्ड कार्यक्रमबाट सम्पूर्ण लायन मित्रहरूलाई म यो एउटा कन्भे गर्न चाहन्छु, मैले कसैको कुरा सुनेर अथवा मैले त्यो प्रेसिडेन्सियल मेडलै लिन्छु भनेर त्यो केही पनि होइन।
हो हजुर हजुर हो हो लिन्छु भनेर होइन। हजुर हजुर
म किनभने इन्टरनेसनल प्रेसिडेन्ट र डिस्ट्रिक्ट गभर्नर उहाँहरूको थिम के छ त्यसमा म जहिले पनि पछि लाग्ने मान्छे हो।
हजुर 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 हजुर
जस्तो 2021मा हाम्रो लायन कर्म गुरुङ डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो, उहाँको आफ्नै थिम थियो।
हो हजुर
त्यसरी इन्टरनेसनल प्रेसिडेन्टको आफ्नै थिम लगाएर गर्दाखेरि डक्टर पट्टी हिलको चाहिँ थिम चाहिँ 1.5 मिसन, जुन 1.5 हामीले मेम्बर 2027 सालसम्म 23देखि 27 भित्रमा बनाउने एउटा मिसन जो उहाँले लिएर आउनुभयो र उहाँको त्यो जुन थिम थियो त्यसलाई मैले फलो गरेर हाम्रो डिस्ट्रिक्टलाई सफल पार्नलाई गरेको एउटा काम मात्रै हो।
हो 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 हजुर हो 23 देखि 27 भित्र हो हजुर हो हजुर हजुर हो हो
त्यो काम गर्दा गर्दै मैले चाहिँ तिनवटा क्लब भन्दा भन्दा पनि पाँचवटा क्लब चाहिँ सम्म चाहिँ मैले पुगेँ,
हजुर पुग्यो। तपाईँको टार्गेट लिडरसिप मेडल थियो, त्यहाँबाट प्रेसिडेन्सियल मेडलसम्म जानुभयो तपाईँको होइन?
प्रेसिडेन्सियल मेडलसम्म मैले चाहिँ गरेँ।
हजुर हजुर।
ल
अनि जस्तै यो जुलाई 1देखिको त्यो कुरा सरले उठान गर्नुभयो होइन, जुलाई 1बाट अहिलेसम्म यो 2 महिना केही दिनहरू हामी कटाइसकेका छौँ हाम्रो लायनिस्टिक इयरको होइन।
हजुर
एज अ जोन चेयरपर्सन जुलाई 1देखि आजसम्म गरेका कामहरू के के हो, तपाईँले 1 2 3 भनेर त्यो कामहरू सेयर गरिदिनुहोस् ताकि अरू लाइन अथवा नन लाइन साथीहरूले पनि म पनि यसै गरी सेवामा खटिनुपर्छ रहेछ भन्ने उहाँहरूलाई मोटिभेसन होस्।
हजुर हजुर।
हजुर
जसरी अब सरलाई पनि जानकारी छ, यो हाम्रो अहिलेको डिस्ट्रिक्ट गभर्नर चाहिँ लायन रामशरण बस्नेतजी हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँको एउटा थिम चाहिँ के भने सर्भिसलाई जुलाई विक हाम्रो सर्भिस विक हो, त्यो विकमा चाहिँ सर्भिसमा हाम्रो डिस्ट्रिक्ट 325मा हाम्रो डिस्ट्रिक्ट ई चाहिँ सर्वोत्कृष्ट सबभन्दा माथि फर्स्ट आउँ भन्ने उहाँको एउटा प्लान थियो।
हजुर हजुर हो सर्वोत्कृष्ट हो हो हजुर हजुर
त्यो अनुसार मैले लागेँ र मैले चाहिँ के गरेँ भने मेरो चारवटा क्लब जुन मेरो जोन अन्तर्गत छ त्यो चारवटा क्लबलाई सँगैसँगै मेरै जोन भनेर अर्गनाइज बाई जोन 4, म चाहिँ जोन 4मा छु अहिले, जोन 4 भनेर चारवटा क्लबलाई सँगैसँगै हरेक सेवामा लगेँ।
हजुर हजुर ओके
जस्तो पहिलो दिनमा हामीले ब्लड डोनेसनदेखि लिएर खाद्यान्न वितरणदेखि लिएर त्यसपछि हाम्रो अर्को एउटा कन्ट्रिब्युसन पार्ट छ जुन एनएलएफ एमजेएफको कन्ट्रिब्युसन कार्यक्रमदेखि लिएर प्लस अब मैले के एउटा अर्को विचार गरेँ भने मैले एउटा अफिस पनि खोल्नुपर्छ जो एडमिनिस्ट्रेटिभ कामहरू चाहिँ त्यहाँ सबै आफ्नो क्लबको त्यहीभित्र होस् भनेर मैले एउटा अफिस पनि उद्घाटन गरेँ।
हजुर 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 हो हो हजुर हजुर हो हो ओके हो हजुर
त्यसै गरेर मैले एक हप्ता चाहिँ त्यस्तै त्यस्तै कामहरू गरेर चाहिँ हाम्रो डिस्ट्रिक्ट गभर्नरको थिमलाई फलो गरेर हाम्रो डिस्ट्रिक्ट गभर्नरलाई सफल पार्नतिर लागेको।
हो हजुर हो हजुर। भनेपछि जुलाई 1देखि लायन्स डेसम्म मनाइरहँदा सरको सर्भिसको एक्टिभिटिजहरू हामीले धेरै नै देख्न पायौँ होइन। डिस्ट्रिक्टमा हुन त यो सेवाको कामहरू, रिपोर्टिङ कामहरूले गर्दा हामी यो वर्ल्डमा नम्बर 1 पोजिसनमै छौँ अहिलेको कन्टेक्समा, ताकि अझै त्यसमा चाहिँ रिपोर्टिङहरू गर्न बाँकी नै छ। जोन चेयरपर्सन भएपछि सरले विभिन्न ओकेजनहरूमा जस्तै कार्यालय उद्घाटन गर्नेदेखि लिएर होइन, त्यहाँ भोकानाङ्गाहरूलाई खुवाउनेदेखि लिएर होइन, धेरै कार्यक्रमहरू यहाँले गरेर देख्नु भएको छ। अनि त्यसमा त्यो जुन समय र पैसा व्यवस्थापन सरले कसरी गरिरहनु भएको छ, यो त सबैको लागि सम्भव छैन, किन समय पनि तपाईँले लगानी गर्नु पर्यो, पैसा पनि लगानी गर्नु पर्यो भनेपछि यो कसरी पोसिबल भइरहेछ सर?
सरले राम्रो क्वेसन उठाउनु भयो। यो क्वेसन चाहिँ मलाई एन्सर दिनु चाहिँ धेरै ठाउँमा दिनु खोजेको थिएँ मैले, तर त्यो प्लेटफर्मै पाएको थिइनँ।
हजुर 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 हजुर
यो प्लेटफर्मको लागि धन्यवाद। यो के हुँदो रहेछ भनेदेखि तपाईँको धनभन्दा पनि मन, धन त सबैसँग हुन्छ पनि हुँदैन पनि, कसैसँग हुन्छ कसैसँग हुँदैन, तर धनभन्दा पनि मन भयो भने चाहिँ यहाँको विभिन्न तरिकाको सहयोगहरू ब्याकग्राउन्डमा आउँदो रहेछ।
मन ओके हुँदैन, हुँदैन पनि। हजुर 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 आउँदो रहेछ।
मैले गरेको कार्यहरू देखेर जस्तै लास्ट 2 विक्स अस्ति तिजको कार्यक्रम अगाडि कफी डिस्ट्रिब्युसन गर्दाखेरि हाम्रो जापानिज संस्थाका मानिसहरू आफै म कहाँ आउनुभयो, युनिसेफको मानिसहरू आफै आउनुभयो।
हो हो हजुर हजुर हो हो हजुर
उहाँहरूले चाहिँ मलाई केही कार्यक्रम कोलाबोरेसनमा गरौँ न भनेर उहाँहरू आफै मलाई एप्रोच गर्नुभयो।
हो हजुर
त्यसरी नै चाहिँ फाइनेन्सियल भनौँ अथवा फाइनेन्सियलमा चाहिँ अलिक के भने अलिअलि मैले अब आफ्नो व्यवसायबाट आएको जस्तो मैले 10% भनौँ न, मैले कमाएकोमा 10% चाहिँ के गरेर समाजसेवामा हालौँ न त भनेर मैले लायन्समा पनि हालिरहेको छु।
हजुर हो केही अंश भनौँ न। हो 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 हो
प्लस अनि यो संस्थाहरूबाट जो जो व्यक्तिहरू आउनु भएको छ, बहुत राम्रो व्यक्तिहरू आउनुभएको छ, उहाँले मलाई फाइनेन्सियल पनि हेल्प थोरै गर्नुभएको छ।
हो त्यो भनाइ छ नि अङ्ग्रेजीमा, when there is a will there is a way भनेपछि तपाईँले इच्छा गर्नुभयो म अरूलाई सेवा गर्छु, दिन दुखीहरूलाई चाहिँ म सेवा पुर्याउँछु, हरेक जहाँ जहाँ सोसाइटीमा चाहिँ आवश्यकता छ म त्यहाँ पुग्छु भन्ने तपाईँले प्रण गर्नुभयो, आँट गर्नुभयो।
हजुर हजुर
त्यसमा चाहिँ तपाईँको आफ्नो एउटा व्यक्तिगत पैसा पनि लगानी गर्नुभयो।
हजुर हजुर
किनभने हाम्रो विभिन्न धर्मग्रन्थ जस्तै भागवत गीतामै भनेको छ तपाईँले कमाएको 5% चाहिँ डोनेट गर्नुपर्छ भन्ने हिसाबले होइन, त्यो कुराले पनि पक्कै पनि तपाईँलाई छोएको होला। र अर्को कुरा जस्तै त्यसमा तपाईँले आँट गर्दै जाँदा त्यहाँ स्पोन्सरहरू भेट्नुभयो भने चाहिँ यदि इरादा तपाईँको नेक छ भने पक्कै पनि त्यहाँ हेल्पिङ ह्यान्डहरू हामी भेट्छौँ होइन सर?
हजुर नेक इरादा छ भने तपाईँको 100% मानिसहरू आफै एप्रोच गर्न आउँदो रहेछ भनेर यही लायन्सबाट मैले जब काम गरिराख्दाखेरि मैले चाहिँ सिकेको कुराहरू यही र यहाँ अब नयाँ लायन्स हाम्रो लायन्स मित्रहरूलाई पनि के भन्न चाहन्छु भने यहाँहरू सत्कर्म गर्दै जानुहोस्, मन सफा गरेर काम गर्दै जानुहोस्, तपाईँहरूको पछाडि धन होइन मन भयो भने धन चाहिँ आफै आउँदो रहेछ भन्ने कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु।
हजुर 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 हो हो हजुर हो हजुर हो एकदमै हो। हस्, त्यसमा हामी फेरि पनि चर्चा परिचर्चा गर्छौँ त्यो सेवाको कुराहरू, अरू मेम्बरसिपको कुराहरूमा। जस्तै अब तपाईँको यो जुन विशेष गरी लायनिजमको यात्राको यो छोटो समयमा यहाँले एकदमै राम्रो सफलता हासिल गर्नुभएको छ, त्यो धेरै लायन्स साथीहरूलाई, नन लायन्स साथीहरूको लागि एउटा प्रेरणाको स्रोतको रूपमा पनि यहाँ उभिनु भएको छ होइन। र यो जुन लायन्स बाहेक यहाँको यो व्यावसायिक हिसाबले चाहिँ कता कता आबद्धता छ, कहाँ कहाँ के के गरिरहनु भएको छ, यो विषयमा केही कुराहरू यहाँले सेयर गरिदिनु हुन अनुरोध गर्छु।
कुरो अब पहिला चाहिँ म
हजुर
1993तिर 92तिर रेउकाईको मेम्बर थिएँ।
हजुर हजुर
त्यहाँबाट नै समाजसेवामा लागेको पहिलोचोटि।
हजुर
त्यसपछि म अध्ययनको क्रममा अस्ट्रेलिया गएँ, त्यसपछि फर्केर आएँ। फर्केर आएपछि विभिन्न सङ्घ संस्थाहरूमा जस्तो बौद्ध घ्याङगुठी भयो, त्यहाँ पनि कार्यकारी भएर बसेँ।
हजुर हजुर हजुर
त्यसपछि आएर तपाईँको मेरो केप्स एकाडेमी भन्ने स्कुल छ, त्यसको चाहिँ फाउन्डर पनि हुँ र त्यहाँ अहिले म बोर्ड सल्लाहकार पनि छु।
हो हो हजुर ए हजुर हजुर
यसरी नै यही कामहरूबाट अब म बिस्तारै प्रेरित हुँदै अब अहिले लायन्समा छु।
हजुर हजुर
लायन्स सँगैसँगै मैले चाहिँ प्यारलल गरेर मेरो व्यवसायहरू लगिरहेको छु अहिले।
हजुर ए ठिक छ। त्यसमा भनेपछि तपाईँ एकाडेमिक फिल्डमा पनि हुनुहुन्छ, यता रेस्टुरेन्ट व्यवसाय पनि छ भनेपछि लगायत थुप्रो व्यवसायहरूमा पनि हुनुहुन्छ।
र एउटा म चाहिँ अहिले रिसेन्टली चाहिँ नेपाल केन्पो खुकुरी मार्सल आर्ट्सको केन्द्रीय सदस्य पनि निर्वाचित भएको छु।
हजुर हो हो खुकुरी महासङ्घ हो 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 ए ल, सरलाई त्यसमा पनि बधाई छ।
हस् धन्यवाद।
सरको त्यहाँको जुन कार्यकाल पनि सफल हुन सकोस्, सरको लिडरसिपमा त्यहाँ चेन्जेस आओस्, कन्ट्रिब्युसन होस्, त्यो पनि हामी शुभेच्छा राख्न चाहन्छौँ। र यो विशेष गरी लाइन्समा जस्तै हामी लागिरहँदाखेरि यो तपाईँको चाहिँ विशेष गरी बौद्ध सेक्टरमा तपाईँको एउटा छुट्टै हिस्टोरिकल फ्यामिली ब्याकग्राउन्ड पनि छ होइन।
हजुर
त्यसमा चाहिँ विशेष गरी तपाईँको एउटा चाहिँ वेल टु do फ्यामिलीबाट तपाईँ बेलोङ गरेर आइरहँदाखेरि बौद्ध जस्तो ठाउँमा अथवा वरपरको ठाउँमा लाइन्सको आवश्यकता कतिको महसुस गर्नु भएको छ, यो जरुरी छ कि छैन, अथवा यो चाहिँ निडीहरूको लागि मात्र हो कि सबैको लागि यो चाहिँ लाइन्स चाहिन्छ, के छ सर यसमा तपाईँको कुरा के छ?
हजुर।
मलाई चाहिँ अहिलेसम्म लायन्सले चाहिँ when there is a need there is a Lions भन्छ।
हजुर हजुर
निड मात्र नभइकन निड नभएको मान्छेहरूलाई पनि जरुरी छ जस्तो लाग्छ, किनभने निड भएको मान्छेलाई हामी सर्भिस गर्छौँ, उहाँहरूलाई के के चाहिन्छ त्यो पुर्याउँछौँ, त्यो एउटा पाटो भयो।
हजुर हो हजुर हजुर
तर निड नभएको मान्छेहरूलाई जस्तो कोही कुनै संस्थामा केही लिडरसिपमा हुनुहुन्छ भने उहाँहरूले लायन्समा आउनुभयो भने लिडरसिप चाहिँ अलिक पोख्त, अलि धेरै राम्रो तरिकाले सिक्छ कि भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
लिडरसिप भयो, त्यसै गरी अरू पार्टहरू एकाडेमिक पार्टहरू छ, धेरै पार्टहरू छ जसमा चाहिँ नन निडी लायन्स मान्छेहरू पनि लायन्समा आउनुभयो भने सिक्नु सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हो हजुर हो। अब जस्तै नवीन बज्र सरले चाहिँ लास्ट इयरको हाम्रो लायन्स्टिक इयरमा चाहिँ के भयो त भन्दा तपाईँले धेरैवटा क्लब खोल्नुभयो, तपाईँको त्यो जुन कामको मूल्याङ्कन गरेर इन्टरनेसनल लिडरसिप मेडल, प्रेसिडेन्सियल मेडलले तपाईँलाई सम्मानित गर्यो होइन। त्यो डिस्ट्रिक्टको लागि, तपाईँको लागि मात्र नभइकन डिस्ट्रिक्टको लागि पनि त्यो एउटा गौरवान्वित महसुस हुने मोमेन्ट थियो। अब लास्ट इयर त्यो गर्नुभयो, यो पालिको प्लान के छ तपाईँको मेम्बरसिप ग्रोथ र यो क्लब स्पोन्सर गर्ने कुरामा चाहिँ यहाँको यो पालि पहल कदमीहरू के के हुनसक्छ, यहाँले के प्लान बनाउनु भएको छ त्यसको लागि?
यसमा यस्तो छ, अब पहिला जुन मैले तिनवटा क्लब खोल्ने भन्दा भन्दा 5वटा क्लबसम्म पुगेँ, त्यसको त्यो भुक भन्ने हुँदो रहेछ कि एउटा त्यो एउटा चाहिँ तपाईँको त्यो भित्री त्यो एउटा आउँदो रहेछ।
हजुर हजुर हो हो हजुर म्यानुअल गाइडलाइनहरू हजुर हो
हजुर, त्यो कुराले गर्दाखेरि म प्रेरित भएर अझै पनि यो वर्ष पनि मैले दुईवटा क्लब प्रपोजमा राखिसकेको छु।
हजुर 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 हो हो हजुर
एउटा चाहिँ अब यो नाम त किन भन्नु पऱ्यो, यो प्रपोजमा राखिसकेको छु। तर त्यो कुराले मलाई अझै पनि अर्को क्लब थपौँ कि भन्ने लागिरहेछ र प्लस म अझै पनि मेम्बरहरू बढाउँदै जान्छु, सर्भिस कामहरू गर्दै जान्छु भन्ने मलाई चाहिँ लागिरहेछ अहिले चाहिँ।
हजुर हजुर हजुर। अब त्यो जस्तै तपाईँले नयाँ क्लबहरू खोल्दा, नयाँ मेम्बरहरू बोलाउँदा, इन्भाइट गर्दाखेरि यहाँले कसरी ओरिएन्ट गर्नुहुन्छ? पर्सनली तपाईँले त त्यहाँ समय लगानी गर्नु पर्यो, साथीहरूलाई लायन्सको बारेमा बुझाउनु पर्यो होइन, उहाँहरूलाई लायन्समै लाग्नुपर्छ किनभने थुप्रो भोलिन्टियर संस्थाहरू छन् होइन, लायन्समै लाग्नुपर्छ भन्ने चाहिँ कारणहरू तपाईँले उहाँहरूलाई कसरी ओरिएन्ट गरिरहनु भएको छ अथवा कसरी कन्भिन्स गरिरहनु भएको छ साथीहरूलाई?
पहिला सुरु त राजन सरलाई पनि थाहा छ, एउटा मेम्बर निकाल्नलाई पनि कति गाह्रो छ।
हजुर हो, गाह्रो छ धेरै।
तर मैले चाहिँ के गर्छु भने मेरो की पोइन्ट चाहिँ के हुन्छ जहिले भने तिमीहरूको जुन भ्रम छ लायन्सप्रति, पैसा आउँछ, डलर आउँछ, पैसा जान्छ धेरै हाम्रो खल्तीबाट, त्यो के पनि छैन।
हजुर हो हो हजुर हजुर
म तिमीहरूलाई सहज तरिकाले भनिदिन्छु, पैसा जाने संस्था होइन, तिमीले केही गेन गर्ने संस्था हो भनेर उनीहरूलाई चाहिँ मैले पहिला सुरु चाहिँ एउटा लायन्सको गाइडलाइन्सहरू देखाइदिन्छु थोरै, लिडरसिपमा कसरी जान्छ, यो एकाडेमिक फिल्ड भनेको के हो, यतापट्टि लायन्सको अर्को पाटोहरू छन् नि, जुन 6-7वटा पाटोहरू छन्, त्योहरूमा तिमी कुनमा फिट हुन सक्छौ त्यसमा जान सक्छौ।
हो हजुर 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 हजुर
तिमीले पैसै खर्च गर्नुपर्छ भन्ने छैन, तिमीलाई जुन कुरा सिकाइएको छ त्यो के पनि हुँदैन, तिमी एकचोटि आऊ र आएर हाम्रो एउटा क्याबिनेट मिटिङमा बस्थ्यौ, त्यति चाहिँ मैले भन्छु।
हजुर हजुर हो हो हो। भनेपछि नन लाइन साथीहरूलाई पनि तपाईँले मोटिभेट गरेर पार्टिसिपेट गराउनुहुन्छ, त्यसपछि उहाँहरूले त्यो सर्भिसको कुरा, मेम्बरसिपका कुरा, विभिन्न प्रोग्रामहरू होइन देखिसकेपछि पक्कै उहाँहरू आकर्षित हुनुहुन्छ लायनिजमप्रति भन्ने कुरा यहाँको ठम्याइ होइन सर?
अनि त्यसमा पार्टिसिपेट गर्नु हो, मेरो पनि त्यही हो।
ओके, त्यसमा ठिकै छ। जस्तै अब आजको दिनसम्म तपाईँले चाहिँ सफल भइरहँदा लायन्सदेखि लिएर व्यावसायिक हिसाबले सबै सब त्यो एउटा लेभलमा पुगिरहँदा, सफल भइरहँदाखेरि त्यस्तो कुनै डिफिकल्ट मोमेन्टहरू अथवा तपाईँले सम्झिनै चाहेको अथवा म डिस्ट्र्याक्ट हुन खोजेको थिएँ तर thanks God त्यो मोमेन्ट चाहिँ मैले छोडेर म यहाँसम्म पुगेको छु भन्ने त्यस्तो खालको केही बिटर एक्सपिरियन्स छ सरको सेयर गर्न मिल्ने खालको त्यस्तो लायनिजममा अथवा पर्सनल लाइफमा त्यस्तो केही कुराहरू?
लाइनिजममा लाइन यस्तो हुन्छ, घरिघरि आउँछ, त्यो त सबै सबै संस्थामा हुन्छ होला सायद।
हजुर हजुर
त्यसलाई एउटै ठाउँमा लागिराख्दाखेरि तपाईँको नेगेटिभ थट्सहरू आउने र यसलाई अब म छोडेर चटक्कै छोडेर जाउँ, यो धेरै भयो, अब यो मलाई यसले मलाई खान थाल्यो अथवा मेरो चाहिँ डेली लाइफमै ह्याम्पर हुन थाल्यो भन्ने टाइपको सोचाइ त आएको हो, नआएको होइन।
हजुर हजुर हो हजुर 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 हो हजुर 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 हजुर
र सोचाइ आइराख्दाखेरि फेरि हाम्रो साथीहरू पनि कुनै कुनै साथीहरू हुनुहुन्छ जसले झन् त्यसमै मोटिभेट गर्नुहुन्छ है, छोडिदियो छोडिदियो भने जस्तो कुरा।
हो हो हो।
तर त्यसमा
भनेपछि हरेक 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 पाटोमा तपाईँको नराम्रो कुरालाई छोड्दै जाने, राम्रा कुरालाई चाहिँ अँगाल्दै अगाडि बढ्नु पर्यो आत्मसात गरेर होइन?
नराम्रो कुरा बढ्नु पऱ्यो भन्ने खालको मैले त्यही गरेँ र अहिलेसम्म गइरहेको छु, अब निरन्तर लागिरहनेछु भनेर मलाई।
हजुर हो हजुर। अब सरको यो जुन जर्नी छ, लायनिजमको जर्नीदेखि लिएर हरेक कुरा ब्यालेन्स गर्नको लागि यहाँलाई साथ सहयोग गर्ने कोही स्पेसल दुई तिनजना व्यक्तिहरू जो एउटा सोर्स अफ इन्सपिरेसनकोमा रूपमा हुनुहुन्छ, कोही यो कार्यक्रम मार्फत यहाँले सम्झिन सक्नुहुन्छ कोही दुई तिनजना व्यक्तिहरू चाहिँ जसले गर्दा मेरो लाइफमा साँच्चीकै चाहिँ रूपान्तरण भयो अथवा चाहिँ मेरो लाइफ यो यति सेटल्ड हुनुमा चाहिँ फलानु फलानु व्यक्तित्वहरूको चाहिँ भूमिका छ भन्ने कसलाई सम्झिन चाहनुहुन्छ सरले के छ?
लायन्समा भन्नुपर्दाखेरि म डाइरेक्ट फर्स्ट अफ अल त अब लायन अनन्त प्रसाद भेटवाल सर, जो म एकदम रेस्पेक्ट गर्छु उहाँलाई, उहाँ एउटा मेरो लिडर र मैले एउटा मानेको लिडर भनौँ न।
हजुर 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 हो हो
र अर्को कुरा, अर्को मान्छेको व्यक्तिको नाम लिनु पर्दाखेरि चाहिँ मलाई जसले लायन्समा ल्यायो लायन सूर्यबहादुर तामाङ, उहाँ जसले मलाई लायन्स भनेको के हो भनेर देखाउनु, एउटा फर्स्ट स्टेप अफ लायन्स जुन देखाउनु भयो।
हजुर हो हो हजुर हजुर हो, बाटो डोर्याउनु भयो। हजुर हजुर
र तेस्रो व्यक्ति, चौथो व्यक्ति भन्दाखेरि चाहिँ अब एउटा त राजन सर पनि हो, जो चाहिँ मलाई Inspire गरिरहनुहुन्छ जहिले पनि, जुन चाहिँ च्याटमा, कहिले फोनमा, कहिले के।
हजुर हस्, thank you. ए हजुर हजुर सर, हजुर हजुर हो
त्यसै गरी एउटा हाम्रो अर्को हुनुहुन्छ past district secretary lion Bhuwan Pokharel sir, उहाँ पनि मलाई धेरै सकसकाइरहनुहुन्छ।
हजुर हो हजुर हजुर हो हजुर हो
यिनै व्यक्तिहरू हुन्। अब सबभन्दा चाहिँ एउटा इन्सपिरेसनल व्यक्ति भनेर चाहिँ अनन्त प्रसाद भेटवाल सर नै म चाहिँ मान्छु।
हो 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 हजुर। होइन, अब त्यो चाहिँ सरको मात्र होइन, डिस्ट्रिक्टमा धेरै एज अ टिम लिडर पनि हुनुहुन्छ होइन, धेरै अनुभवले खारिएको र पहिला पनि गभर्नर भइसकेर धेरै लिडरसिप प्रस्तुत गरिसक्नु भएको छ। त्यो उहाँहरूको लिडरसिपको क्वालिटी नै त्यही नै हो होइन, उहाँहरूकै गाइडेन्समा तपाईँ हामी सबैजना चलिरहेका छौँ। त्यसमा हामी पछि फेरि कुरा गर्छौँ। अब फेरि यो लाइन्समै फर्क्यौँ हामी होइन। विशेष गरी जस्तै लास्ट इयर चाहिँ कसरी सम्भव भयो त्यो 5वटा क्लब खोल्ने, अघि भन्नुभयो नि तपाईँले होइन, किनभने यो जोक होइन क्या तपाईँ, किनभने एकजना मेम्बर हामीले चाहिँ ओरिएन्ट गरेर कन्भिन्स गरेर इन्भाइट गरेर ल्याउनलाई गाह्रो भइरहेको अवस्थामा तपाईँले 5-5वटा क्लब चाहिँ कसरी स्पोन्सर गर्न सफल हुनुभयो, त्यसको के सफलताको राज सेयर गर्नुहोस् न, ताकि अरू साथीहरूले पनि आँट गरेर भोलि तपाईँ जस्तै प्रेसिडेन्सियल लिडरसिप मेडलबाट चाहिँ सुशोभित हुन पाउन् होइन, र समाजमा एउटा इक्जाम्पलको रूपमा चाहिँ अगाडि बढ्न सकुन्, त्यो सफलताको राज यहाँले सेयर गरिदिनुहोस् सर।
हजुर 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 हजुर। यसमा चाहिँ म एउटा कुरा मात्रै भन्छु तपाईँलाई, एउटा कुरा फर्स्ट अफ अल चाहिँ के हो भने एक्लैले गर्छु भनेर कहिले पनि नआँट्नु होला।
हजुर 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 होइन हजुर
मैले एक्लैले गरेको पनि होइन। अब यसलाई म विस्तृतमा भन्न चाहन्छु। एउटा के भयो भने पहिलो सुरु प्रेसिडेन्ट मेडलको एउटा हामीलाई एउटा थिम आइपुग्यो, हामीलाई एक डिस्ट्रिक्टमा एउटा क्याबिनेट मिटिङमा भनियो कि यस्तो यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ भनेर।
हजुर हजुर हजुर
त्यो दिनदेखि मैले फर्स्ट चाहिँ मैले आफ्नो डिस्ट्रिक्ट गभर्नरलाई फोन गरेँ।
हजुर हो
मैले डिस्ट्रिक्ट गभर्नरसँग कुराकानी गरेँ, यस्तो सर यस्तोहरू हुँदो रहेछ, के गर्ने, म पनि गर्न चाहन्छु भनेपछि उहाँले केही सल्लाह दिनुभयो।
हजुर हजुर हजुर
त्यसै गरेर फेरि मैले अनन्त सर लगायत हाम्रो अब जिटी, अहिले जिटी हुनुहुन्छ अजय खनाल सर, सम्पूर्ण टिमलाई मैले चाहिँ एउटा कोअर्डिनेसन गरेर बनाएको यो 5वटा क्लब हो।
हजुर हो हजुर
यति सजिलो थिएन र म एक्लैले सक्दा पनि सक्दिनँ थियो।
हो हो थिएन। हजुर हो, भनेपछि टिमवर्क हुनु पर्यो भन्ने कुरो हो।
टिमवर्क एकदम हुनुपर्छ।
हजुर
डिस्ट्रिक्टमा सम्पूर्ण सबैलाई सल्लाह गरेर नै क्लब खोल्नु भयो भने चाहिँ सफल हुँदो रहेछ भनेर मैले चाहिँ बुझेँ।
हजुर हो हो हो, त्यसमा चाहिँ विशेष गरी टिमवर्क गरेर सबैसँग कोअर्डिनेसन गरेर आइडियाजहरू लिएर मोटिभेसन लिएर गरियो भने कुनै पनि काम हामीले सफल गर्न सक्छौँ, सफल हुन सक्छौँ भन्ने कुरा रह्यो होइन सर।
हजुर, सफल गर्न सक्दो रहेछ।
र तपाईँले एउटा व्यक्तिगत रूपमा अथवा जोन चेयरपर्सन भइरहँदा जस्तै तपाईँको लायनिजमको यात्रा कहाँसम्मको सोच्नु भएको छ, तपाईँको भोलिको फ्युचर प्लान, लायन्समा म यहाँसम्म जान्छु, मेरो टार्गेट यहाँ हो, यस्तो यस्तो गर्छु भन्ने के छ सरको?
अब यसमा म मोटिभेट भएको चाहिँ फर्स्ट 2021 सालमा जब सेकेन्ड भाइस प्रेसिडेन्ट भएँ, त्यसपछि म फर्स्ट भाइस प्रेसिडेन्ट, त्यसपछि प्रेसिडेन्ट पनि भएँ त्यही क्लबमा।
हजुर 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 हो हो हजुर
त्यसपछि जब मैले चार्टर गरेँ त्योभन्दा अगाडि मलाई डिस्ट्रिक्ट चेयरपर्सन भन्ने एउटा टाइटल दियो, जुन चाहिँ हामीले स्कुलिङ जान्छौँ हामी वर्षपछि, त्यो स्कुलिङमा डिस्ट्रिक्ट चेयरपर्सन भन्ने जुन टाइटल दियो, पहिलो डिस्ट्रिक्ट चेयरपर्सन टाइटल त मैले बुझ्दै बुझिनँ किनभने म नयाँ थिएँ।
हो हो हजुर हो बुझेन हजुर हो हजुर
दोस्रो दियो मलाई कपी ब्याङ्क डिस्ट्रिक्ट चेयरपर्सन भन्ने दियो नि, त्यो डिस्ट्रिक्ट चेयरपर्सनको टाइटलबाट म प्रेरित भएर म अगाडि काम गर्नुपर्छ भनेर फेरि मैले त्यो टाइटलमा काम गर्न थालेँ।
हो हो हजुर
त्यसपछि मैले त्यसकै त्यही वर्ष 5वटा क्लब खोलेँ जुन तपाईँले भन्नुभयो।
हो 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 हजुर
त्यसपछि मलाई जोन चेयरपर्सन दियो। यो जोन चेयरपर्सन भनेको डिस्ट्रिक्ट गभर्नरको एसिस्टेन्ट भनिन्छ होइन त हाम्रोमा।
हो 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 हो
डिस्ट्रिक्ट गभर्नरको एसिस्टेन्ट भन्ने बित्तिकै मेरो लाइन अब कहाँ जान्छ भन्दाखेरि म लायनिजममा त्यो ठाउँमा पुग्न चाहन्छु जुन चाहिँ हाम्रो डिस्ट्रिक्टको एन्डमा होस्।
हो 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 हजुर हो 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 हजुर
जस्तो डिस्ट्रिक्ट चेयरपर्सन भएँ, त्यसपछि जोन चेयरपर्सन भएँ, अब हुने त डिस्ट्रिक्ट गभर्नर नै हो जस्तो लाग्छ मलाई।
हो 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 हजुर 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 it takes time होइन, contribute गर्दै जाने, लिडरसिप प्रमाणित गर्दै जाने, भोलि समयले चाहिँ माग्यो, कथाले माग्यो भने त्यो पोजिसनसम्म जानुपर्छ भन्ने सुकै भूमिका खेल्नको लागि एलिजिबल छु भन्ने कुराहरू हो।
मतलब अहिले होइन, टाइम लाग्ला, आफ्नो समय आउँछ, it takes time, समय आउँछ। हजुर, कथाले माग्यो भने म जहाँ पनि जुन पोजिसनमा पनि भूमिका खेल्न म तयार छु।
सरलाई शुभकामना छ त्यसमा।
Thank you, thank you.
र जस्तै यो डिस्ट्रिक्ट 3 to 5 E, अहिले 15वटा डिस्ट्रिक्टमा डिस्ट्रिक्ट 3 to 5 E छ। 3 to 5 Eलाई तपाईँले कुन लेभलमा हेर्नु भएको छ? मल्टिपलमा र इन्टरनेसनलमा डिस्ट्रिक्ट 3 to 5 Eलाई कसरी हेर्नु भएको छ, कुन लेभलमा छ र भविष्यमा कहाँसम्म पुग्न सक्ला जस्तो लाग्छ, यहाँको आकलन के छ सर?
डिस्ट्रिक्ट 325E हाम्रो जुन डिस्ट्रिक्ट छ त्यो डिस्ट्रिक्ट, यो डिस्ट्रिक्ट चाहिँ हाम्रो A1 मान्छेहरूले भरिपूर्ण छ।
हजुर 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 हजुर
जस्तो तपाईँ नै हुनुहुन्छ यहाँ प्रेजेन्टर, यति राम्रो प्रेजेन्ट गरिरहनु भएको छ। हाम्रो सरहरू हुनुहुन्छ, अनन्त सरदेखि लिएर रामशरण सरहरू जुन चाहिँ लिडरसिपमा अब्बल हुनुहुन्छ, होल मल्टिपलमै अब्बल हुनुहुन्छ।
हजुर हजुर हो
र त्यसरी फ्याकल्टी मेम्बरहरू छन् जसले हामीलाई सिकाइरहनु भएको छ, पढाइरहनु भएको छ एभ्री टाइम।
हो हो हजुर
यसो हेर्दाखेरि त डिस्ट्रिक्ट 325E त मल्टिपलमा सबभन्दा टपमा हुनुपर्ने डिस्ट्रिक्ट मलाई लाग्छ।
हो हजुर
तर जब मल्टिपलको कार्यक्रमहरूमा गइन्छ जहिले पनि हाम्रो चाहिँ पछाडि भएको देख्छु।
हो हो हो
तर किन भनेर त्यो एउटा चाहिँ डाटाहरू सङ्कलन गर्दा मैले हेर्दाखेरि चाहिँ हामीले चाहिँ केही काममा वर्कआउट चाहिँ राम्रो गर्छौँ, केही काममा चाहिँ वर्कआउट कम गरेर चाहिँ हामी त्यस्तोमा पुगेका हौँ कि।
आउटपुट आउने बेलामा अलिकति होमवर्क कम भयो भन्ने कुराहरू।
हजुर हजुर, त्यो होमवर्क कम भयो जस्तो लाग्छ।
हजुर
अनि 325E चाहिँ जहिले पनि म मल्टिपलको टपमै देख्छु।
हजुर, हो। इन्टरनेसनलमा के देख्नु भएको छ?
इन्टरनेसनलमा पनि जस्तो अस्ति इन्टरनेसनल हाम्रो ओलिभेरा आउनुभयो, उहाँले चाहिँ उहाँको डिस्ट्रिक्ट डीमा एउटा कार्यक्रम थियो जहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट ईको क्लबले गएर चाहिँ त्यहाँ कार्यक्रम गरेको थियो।
हजुर, प्रेसिडेन्ट। हो, हजुर हजुर हजुर, हजुर, ओके, हो
भनेपछि इन्टरनेसनल पनि हाम्रो दखल त्यतिसम्म उत्कृष्ट छ भन्ने कारण मलाई लाग्छ।
हो, हजुर हजुर। अब यो सर्भिस बियोन्ड the horizon भन्छौँ हामी। हुन त आफ्नो भौगोलिक हिसाबले 15वटा डिस्ट्रिक्टलाई छुट्याइदिएको छ, तर पनि हामीले सर्भिस गर्ने कुरामा चाहिँ हामीले यहाँ आफ्नो क्षेत्र मात्र होइन भनेर बसेका छैनौँ। सबै भौगोलिक हिसाबले जहाँ जहाँ विकटता, जहाँ जहाँ समस्या परेको छ, तपाईँ हामी चाहिँ सबैजना गएको छौँ होइन। त्यो एउटा इक्जाम्पलको रूपमा सेट पनि भएको छ। त्यो कुरामा पक्कै पनि सबै यो सोसाइटीले चाहिँ एउटा मूल्याङ्कन गर्ने कुराहरू रह्यो होइन सर। अब जस्तै तपाईँको फेरि अब हामीले यो व्यावसायिक अथवा पर्सनल लाइफतिर आउँ होइन, यो टाइम कसरी म्यानेज गर्नुहुन्छ सर? यो फ्यामिली टाइम, त्यसपछि बिजनेस अनि लाइन्स, यसलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ? यो कुरामा के छ, कतिको डिफिकल्ट सिचुएसनहरू आउँछ लाइफमा, के छ सर?
यो त एकदमै डिफिकल्ट नै छ।
हजुर हजुर
अब जस्तो लायन्स भनेर फेरि लायन्सले 24 hours 7 days कहिले पनि भन्दैन।
हजुर हजुर, हो, हजुर, हो हो, हजुर हजुर,
लायन्सको तपाईँलाई पनि थाहा छ, पहिलो सुरु फ्यामिली, त्यसपछि बिजनेस, त्यसपछि लायन्स भन्छ। त्यही हिसाबले मैले चाहिँ कस्तो गर्छु भने लायन्सको कार्यक्रम इम्पोर्टेन्ट छ, म त्यहाँ पुगिहाल्छु र प्लस मेरो समय छ फ्यामिली बाहेकको त्यहाँ पुगिहाल्छु।
हजुर हजुर हजुर
तर फ्यामिलीलाई मैले दिनै पर्ने, जस्तो रिसेन्टली मेरो एउटा सानो इन्सिडेन्ट भयो हजुर थाहा छ, त्योमा चाहिँ मैले उहाँलाई टाइम दिइरहेको छु।
हजुर, हो हो, हजुर हजुर, हो, दिनै पर्यो।
त्यसरी मैले जस्तो कहाँनिर मैले टाइम दिँदा चाहिँ अहिले सार्थकता देख्छ, त्यसमा चाहिँ म अगाडि बढेर लायन्समा पनि त्यसरी, र प्लस बिजनेसमा भन्नुहुन्छ भने हाम्रो कर्मचारीहरू छन्, यताउता गरेर मिलाएर जस मैले त्यसरी लगिरहेको छु आफूलाई।
हो हो, हजुर हजुर हजुर। एज एन इमर्जिङ लिडर छोटो समयमा सरले एउटा सफलता लायनिजममा हासिल गर्नुभएको छ, अरू विभिन्न क्षेत्रमा पनि यहाँले सफलता हासिल गरिसक्नु भएको छ होइन। त्यसमा विशेष गरी तपाईँको यो अब हामी यो समयको पाबन्दीले धेरै कुराहरू अब हामीसँग समय पनि कम छ, धेरै कुराहरू हामी राख्न असमर्थ छौँ र जाँदा जाँदै यहाँको चाहिँ विशेष गरी डिस्ट्रिक्ट ईलाई र नन लायन साथीहरूलाई लायन्समै किन लाग्नुपर्छ अथवा सम्पूर्ण लायन्सहरूलाई यहाँको सन्देश के छ? As a zone chairperson, as an emerging leader सरको के छ सन्देश?
धन्यवाद सर। म आउने नयाँ आगन्तुक लायन्सहरूलाई के भन्न चाहन्छु भने यहाँहरू आउनुहोस्।
हजुर हजुर हजुर
म एउटा नन लायन हुँदाखेरि लायन्समा छिर्दाखेरि एकदमै कच्चा व्यक्ति थिएँ।
हजुर,
अरू अरू पाटो अरू संस्थाहरूमा म पक्का थिएँ होला, तर लायन्सको जुन सर्भिसको एउटा लिडरसिपको एउटा त्यो पाटोहरू थियो त्यसमा म कच्चा थिएँ।
हो हजुर,
तर 3 वर्षमा मैले आफूले आफूलाई निखार्दै निखार्दै सरहरूको लेक्चरहरू सुन्दै सुन्दै जुन सल्लाहहरू लिँदै लिँदै यो ठाउँमा आउन सक्छु भने यहाँहरू पनि आउन सक्नुहुन्छ।
हो हो, हजुर हजुर, हो हो,
र कहिले पनि यो नसोच्नुहोस् कि लायन्समा आएपछि धन भएको व्यक्ति मात्रै आउँछन् भन्ने कुरा चाहिँ नसोचिकन आउनुहोस्, किनभने धन भएको व्यक्तिले मात्रै गर्ने लायन्स होइन, लायन्स भनेको मन भएको व्यक्तिले गर्ने हो।
हजुर, हजुर हजुर हजुर,
र अब हाम्रो लायन्स अहिलेको मित्रहरूलाई पनि के भन्न चाहन्छु भने सधैँ कोअर्डिनेसनमा काम गर्नुहोस्, नेगेटिभ थट्सहरू छोडिदिनुहोस्, पोजिटिभ थट्समा जानुहोस् र सल्लाह पोजिटिभ थट्स दिने मान्छेहरूसँग लिनुहोस् र त्यो डिस्ट्रिक्टमा त्यसरी हामी अगाडि बढ्यो भने डिस्ट्रिक्ट 325E इन्टरनेसनलमा मात्रै होइन, अब सबै ठाउँमा चाहिँ नम्बर एक नम्बरमा आउन सक्छ भनेर मलाई।
छोडिदिनुहोस्, हजुर, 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 अब्बल हुनसक्छ, नम्बर 1 हुनसक्छ। पक्कै पनि तपाईँ हाम्रो योगदान, साथ सहयोग, कन्ट्रिब्युसनले र सेवाको अहोभावले गर्दाखेरि डिस्ट्रिक्ट 3 to 5 ईलाई एक्सिलेन्ट बनाउनमा पक्कै पनि हामी ओस्टेमा हैँसे गर्छौँ भन्ने कुरामा हामी कमिटेड छौँ होइन सर।
हजुर हजुर,
यो समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद सर। अनि हाम्रो यो टिभी र यहाँको युनिट राजन सर लगायत सम्पूर्णलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, हस्, thank you sir. आजको यस we can कार्यक्रमबाट मलाई र सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यो टिभी एचडी हेर्दै गर्नुहोला। जय लायनबाद, नमस्कार।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being.
PNR Immigration Service Private Limited, Asian International Educational and Migration Private Limited, Chinari Shirting Suiting Enterprises, PG Pathibhara Groups, Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E, F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।